हेलो गुड मर्निङ साथीहरू, welcome back to my YouTube channel. आजको न्यू डे न्यू भ्लगमा तपाईहरुलाई फेरि पनि आज गुरुङ फ्यामिलीको तर्फबाट स्वागत गर्न चाहन्छु। आज फेरि तपाईहरुको सामने नयाँ भ्लग लिएर आइसकेको छु। सबै साथीहरू सन्चै हुनुहुन्छ होला, हामीहरू पनि यहाँ सन्चै छौँ। भिडियोहरू के कस्तो लाग्छ तपाईहरुको तर्फबाट सुझाव सल्लाह कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ। डेली मैले स्पेसल कोही कन्टेन्ट त बनाएको छैन, तर डेली जे हुन्छ त्यही चिज तपाईँहरूलाई हालिरहेको छु। तपाईँहरूकोबाट कोही पनि साथहरू सपोर्टको अपेक्षाको लागि भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गर्न पनि नभुल्नु साथीहरू। बाँकी भिडियो कन्टिन्यू हेर्दै गर्नु। म आजको डेली भ्लगको अन्तर्गत के के गर्छु म त्यो तपाईँहरूलाई भिडियोभित्र देखाउने छु। बाँकी तपाईँहरूसँग म फेरि एकछिनपछि भेट्नेछु साथीहरू। ल साथीहरू, सोमबार व्रत आज फेरि। ल भाग्य माने हुनु, ठुलो ठुलो हुनु, डाक्टर इन्जिनियर हुनु। 25 गर्नु।
के बोले भाइ? अब के बोले? के बोले?
अब कसले ल्यायो काँक्रा? छै अझै काँक्रा कहाँ लिएर आएको थियो? हँ, यो छिप्पे छ यार, यो त सस्तो थियो र। ए उसले ल्याइदिएको त्यो उसले काकीले? हँ, आफ्नो घरको
एउटा काट्नु न कस्तो रहेछ।
फ्रीमा ल्याइदिएको हो क्या?
दिन्छ त्यो काट्नु।
दिनु भनेको थियो र?
अस्ति ल्याएको राख कि राख भन्थ्यो, अहिले छ, एक दुई दिनपछि राख्नु भने ल्याइछ फेरि।
कसरी कसरी
50 रुपियाँ किलो।
बजारमा गयो 60 क्या नि? काकीले त यो पक्राउन आएर चाहिँ कि व्रतमा के के खाने फेरि यो सलाद काटिदिएको, यो गिठा पनि छ। यति बाटो व्रत भइगयो नि। व्रत केही पनि नखाएर बस्नुपर्ने होइन र, पानी मात्रै
फ्रुट खान पर्छ केही हुन्न।
हो। गिठा पनि अर्ग्यानिक
काँक्रा पनि।
काँक्रा मिठो रहेछ। हाम्रो घरतिर फल्दैन, तिनीहरू यहीँ तलतिर खै त्यो थारू गाउँमा गएपछि फलाउँछ नि यार, हाम्रो किन फल्दैन? अब चाहिँ म्याडमको व्रत छ आज। सुरुट सुरुट यो खाने, यो पनि अर्ग्यानिक जङ्गली गिठा। यो छु
कसलाई?
नसिर पछाडि समात्ने त्यति उफर्दैन क्या, त्यो हल्का हुन्छ। यस्तो छ यो त अस्ति नै लगायो, अस्ति नै बन्थ्यो क्या यार। यो ठुलो कुरा होइन, सानो सानो कुरा हो यो। यो सानो सानो कामहरू घरको ट्याक्क ट्याक्क गरिराख्नुपर्छ क्या। यी आएछ ट्याक्क यो हो क्या हाल्ने, फ्याक्क टाइम लाग्दैन धेरै। भित्र यस खुट्टा लिएर आइज। बस त्यहाँ। ओइ एकछिन हामी बजार गएर आउँछौँ, यो सानो काम गरेर। म अब त चलाउँछु। ओहो हेलमेट त्यहाँ होइन, उमा हो बालबिटा चोकको सामने उतापट्टि। किनभने फेरि के हो एसएस फर्निचर अर्डर सप्लायर सोध र, कोही छैन मान्छे त्यहाँ। हजुर हो साउजी
होइन, बाहिर कता जानुभएको?
हुन्छ नि होइन?
हुन्छ हुन्छ, मेसिन छैन यहाँ।
कहाँ छ मेसिन?
मेसिनमा त झन्डा भयो।
कहिले आउँछ?
मेसिन त कि साँझै आउँछ।
कति टाइम लाग्छ? मेसिन झन्डोबाबाट साममा आउने है। यहाँ राख्नु न अहिले, यसो गर्नु, त्यो लिएर यहाँ राखिदिनु। साममा कसरी आउँछ मेसिन आएपछि बनाएपछि म फोन गर्छु फेरि। मेसिन त एउटै मात्रै, अरू छैन। स्टिलको दराजहरू पनि रहेछ है यहाँ। स्टिल दराज कुन हो यो? यो स्टिल हो? हेरेर काठ जस्तो त। ओहो, फर्निचर अर्डर एन्ड सप्लायर यो हाम्रो यो बालविद्या स्कुल सिधा सामनेपट्टि चोकमा होइन, पुरै फर्निचर जति पनि छ ए टु जेड, स्टिलदेखि सोफा जति नै कम्प्युटर टेबल चेयर पुरा सामान यहाँ एभाइलेबल छ। तपाईँहरूले यहाँबाट किन्न सक्नुहुन्छ, कलेक्ट गर्न सक्नुहुन्छ तपाईँहरूले कोहलपुरमा। कोहलपुरको यो हाम्रो बालविद्या स्कुलदेखि सिधा यो सामने यहाँ रहेछ एसएस फर्निचर अर्डर सप्लायर। यहाँ ए टु जेड तपाईँहरू सामानहरू यहाँ र सोफा, स्टिल दराज, कुर्ची, फर्निचर, स्टिल आइटम अल तपाईँहरूले यहाँबाट कलेक्ट गर्न सक्नुहुन्छ। यहाँ यस्तो छ, यहाँ खरिद गर्न सक्नुहुन्छ सस्तो सुपथ मूल्यमा। यस्तो छ यहाँ। बाँकी बालविद्या चोक यो पऱ्यो, यहाँबाट उता आउने, यतातिर कोहलपुर जाने, यतातिर नेपालगञ्ज जाने, यस्तो छ। अब चाहिँ हामीहरू घर जान लागेको, अहिले चाहिँ काम भएन, सामान छोडेर जानुपर्ने भयो र शाममा आउनुपर्छ फेरि। यो हो हाम्रो बालविद्या रोड, बालविद्या चोक, यहाँबाट भित्र जानुपर्छ। के नेपाल सरकारले भनेछ शनिबार र आइतबार सरकारी छुट्टी होइन?
आइतबार।
ओ स्कुटी चलाउन नजानेको के हो यार? सरकारी छुट्टी, अरू अफिस फेरि 9 टु 5 बजीसम्म। बरु कहाँ हिँडेको यिनीहरू, कहाँ गएको?
खै त
पक्कै रुपियाँ होला कि स्प्राइट लिएर आऊ भन्नु पर्थ्यो, भने त आफै सामान लिएर आउँछ।
कसले
आयो हाम्रो घर।
सामान लिनु पठाएको थियो खै कसले सामान लिनु पठाएको थियो?
हँ?
बुइए मान्छे पोली, तिमी पोली हो, तिमी पोली हो, पोली हो तिमी, पोली हो तिमी, तिमी पोली हो, पोली हो तिमी।
आयो फेरि बाहिर।
परिचय पत्र अनिवार्य चाहिनेछ। यो अफर सीमित अवधिका लागि मात्र उपलब्ध भएकाले आजै मौकाको फाइदा उठाउनुहोस्। थप जानकारीका लागि 01 597 0789मा सम्पर्क गर्नुहोस्।
ओहो,
शर्तहरू लागू हुनेछन्।
स्टुडेन्ट अफर,
वाइफाई नेपाल, स्पिड पनि सस्तो पनि।
वाइफाई नेपालको नयाँ के हो यो?
वाइफाई नेपालले लिएर आएको छ विद्यार्थीहरूको लागि विशेष स्टुडेन्ट अफर। 70 एमबिपिएस को 12 महिने।
नेपालको
हेलो हाई,
न्युजहरू के के आइरहेको छ त फेरि? यो मोबाइलमा के भएछ यार आज त यार, क्यामेरा बिल्कुल क्वालिटी डाउन भएछ यार। नयाँ क्यामेरा खोजेको क्या हो? नयाँ क्यामेरा कसले किनिदिने हो र?
म किनिदिन्छु क्या, अब दुबई जाँदैछु।
दुबई, हामी दुबई जाने भनेको।
दुबई जाँदैछु, दुबई गएर अनि थोरै काम गरेर पैसा पठाइदिन्छु।
थोरै कामले थोरै हुन्छ र, अलि धेरै काम गर्नुपर्छ। कहाँ यहाँ आइपुग्यो?
म खाना बनाउनु
हेर आउनु न, म त के थाहा, मलाई छुट्यो होला भनेर नि त।
छुट्टै छैन।
ओए लिएर आउनु।
हाई बाजे।
हाई भन, हाई हाई। हाम्रो नि त्यो हाम्रो उसले नि यस्तो यो उमेरमा ठुक निकाल्दो चाहिँ यिनीहरूले।
मोबाइल हेरिदिनु भएन।
ओए सब एकलौटे हुने भयो, के अरे एक ब्याज हुने भयो।
हाम्रो झन् यस्तै गर्ने भएर त्यसै पुरट दिएर कस्तो पठाउँछ जतासुकै कपाल जगल्टाइदिएर।
हाम्रो त सामान दियो भने सामान खेलाउँछ। के भयो? के नाम गरे? कुञ्जन गरे?
कुनसाङ।
कुनसन, कुनसान,
कुनसाङ। कुनसाङ कि कुनसाङ?
कुनसान। त्यहाँबाट आएर यहाँ तलतिर एकलौटे पुरा एउटै ब्याज हुनुभयो नानीहरूको। त्यो बाहिर जानु लाग्यो? बाहिर जानु खोजेको? हाँ? हातले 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 भनेको, अहिले हातले भनेको, अर्कोले अर्को अर्कोले चलो बाहिर लान्छ भनेर। अहिले चाहिँ हामीहरू यो आरा मिलमा आएको केही कामले सानो दुई चार डबल्ली काठ चाहिएर यस्तो रहेछ यहाँ। दार त ओरिजिनल ओरिजिनल दार रहेछ यार। आरा मिल यार।
त्यो पनि बेच्ने हो। अर्कैको भन्ने जस्तो लागेको थियो।
यो के गराउने यो?
यो अर्कैको माल हो सर।
ए अरूको हो? तपाईँ माल खाइ त फेरि?
मेरो माल हो।
यहाँ त छैन त्यस्तो लामो लामो यार।
तौलाएको पैसा भी नहीं दिया था, 40-45 हजार लेना।
हँ? बरु त्यहीँ पर आरा मिलमा थियो त 600-700 भन्नु त्यसले।
त्यो भित्रभित्र त होला तर
चारवटा खामो चाहिएको यो टेम्पोरेरी कुखुरा खोर बनाउनलाई। यो अब कहाँ खोज्ने यो चारवटा खामो?
दियो नि हुन्छ नि त्यही।
यो
यो त्यो दिनु भन्नु न, गोर्खा चारो त लामो लामो चाहिएको छ हामीलाई। हो त्यो दिनु बरु छोटो छोटो भए पनि यता खोजेर लैजाउँ।
दुई चारवटा यो त मसिन त भित्रलाई मात्रै। माथि छतमा पुरा तातो भयो कि कुखुरा खोर दुईवटा छ हामीसित।
खुट्टै नि यस्तो राख्नु भएको झैँ लागेको थियो।
हो के अरे अब त्यो त्यही त अर्काको माल अब के गर्ने?
मान्छे आइदियो भने उसैको सामने तौलेर लग्यो भने
हुन्थ्यो, मान्छे छैन।
जानु त अब भइसक्यो भने त छ होला भनेर
यसमा थियो मजा मजा चारवटा।
बगाडियो न।
उतातिर पनि छैन
यो आरामिल त पहिले पुरानै यहीँ थिएन र? हो र? यता अर्को पनि भएको मान्छे यहीँ कतै।
ऊ वहाँ पर हो।
अच्छा यहाँ पर नयाँ खोलेको हो।
नयाँ खोल्नु भएको हो क्या उहाँहरूले त।
नआएको।
ए भयो क्या त्यो 15 केजी त्यो धेरै हुन्छ त्यो।
धेरै हुन्छ नानी।
रिक्सा आएन त, रिक्सा कता गयो?
खै त्यो झारेर आउँछ।
15 केजी ठ्याक्कै बनाऊ, 15।
आउँछ रिक्सा।
रिक्सा आउँछ होला अब खै। ऊ त्यो आयो त्यो त होइन, ऊ पर आयो त। त्यही हो, मान्छे बसेर आएको छ त्यहाँ त।
त्यही हो बच्चा होला।
पनि आयो ल, हाल्नु हाल्नु।
काट्यो।
ल म गएँ, स्कुटीमा जान्छु है।
गिलास कहाँबाट?
आरा मसिन, ठुलो ठुलो डारहरू यहाँ कटान गर्ने, फर्निचर बनाउने। यहाँको गाउँ पनि यस्तो बाक्लो भरिसकेको छ यार। यो साइडमा यता रामनगर पर्छ, यता रोड मेन रोड पल्तिर, यतातिर हाम्रो घर जाने बाटो, यता दाहिने जाने, यहाँबाट हाम्रो घरमा जानु बुद्ध चोकतिर जान्छ यता त। यहाँ हामीहरूले कुखुराको खोर बनाउन लाग्यो आज जिन्दगीमा पहिलोपटक। एउटा कुखुरा खोर तिनवटा चाहियो। कुखुरा खोर बनाउन लाग्यो, पुरानो पुरानो काठ लिएर। अब कहिले नबनाएको कुखुरा खोर कहाँबाट हुन्छ यो? त्यस्तो छ, काठ पुगेन, अब हामी काठ अलिकति खोज्न जाँदैछौँ। त्यस्तो छ, जाली यहाँ लिएर राखेछौँ, टेम्पोरेरी खोर हो।
त्यो खुट्टा माथि उतार्नु।
कस्तो बन्छ लास्ट फाइनल लुक फेरि देखाउने छु म। मक्खै परेर बसेको त्यहाँ।
कान्ति दिदीको रुममा लगेको कति नाच्ने भाइ।
त्यो नयाँ मान्छे भएर हो के, नझ्याम्मेर हो के, हामीसित हाँस्छ।
कति नाच्ने। सबैजना घर आउनु अनि बल्ल हाँसिदिन्छु भनेर।
ठुलो बाजेको घरमा गएर आयो, ठुलो बाजेको घरमा हो र।
एलर्जी हो हुन्छ त्यसो त्यही भएर डर लाग्यो, भागेर आएको।
ठिक छ ठिक छ।
रसी खै सुपल नलाउ है अगाडि।
रसी खै न त आउनु बित्तिकै यहाँ गिन्ती गर्नुहुन्थ्यो सायद नि।
केपी ओली जानेको हार कहाँबाट आयो तपाईँलाई हार?
दाउ लागेको बेला आउनु पऱ्यो त। चेतन जाँदै भनेर आएर दुईवटा जितेको थियो, आज झन् धेरै मस्त जितेको थियो।
यो अरे यो हार
आज जाने भनेर
भोलि जाने।
हारको कुरा
भोलि जाने त टिकट बनाएको छैन।
कसको हार गरे?
केपी ओलीलाई उसले पत्रकारले के को चिन्ता छ अनि हुन्छ नि त चिन्ता भन्ने, तपाईँको बारेमा जितुला हारुला भन्ने के छ भन्ने हार के हार तपाईँलाई तपाईँ मुखमा कहाँबाट आयो हार?
के लिएर आयो यस्तो यार? केपिएल त लास्ट दमदम पनि त्यो
त्यो के धान चाहिँ फालेको यहाँ कहाँबाट ल्याएको?
गाउँ साली दिदीको छोरी कान्छीकोमा लगाएको पोहोर पनि 1 क्विन्टल लगाएको, 1 क्विन्टल
टिकट बनायो चेतनले, बनायो कति बजेको?
11:30 बजी उयो छ।
सानो नानी के रहेछ त? उहीँ रहेछ है, बराबर टिकट बच्चाको नै।
नानी त नलगाए भए नि त हुन्थ्यो के यार।
अन्त बाजेले त हेर्थ्यो त यार,
ए तपाईँ जाने सबै?
किन जान?
ए बजै जाने हो? तपाईँ जाने हो?
म पछि जाने बाजेश्वरी उसलाई छोड्न जाने होला र भुन्टालाई।
केटाकेटीले पनि कति बिस्तारै कति तेज चलायो यार स्कुटी पनि यार। जाऊ छिटो, ढिलो हुन्छ। के हो र? करिब 3 बजे 4 बजे के हो? कुरो खक्यो पिनेर। ओहो यार, झाँटो पनि रहेछ यहाँ त, अर्ग्यानिक।
के हुँदैछ यहाँ फेरि? ठिक क्या?
भित्र गएको कसरी जाने यिनीहरू?
ए पछाडिपट्टि हो। नम्बर 5 किचन कस्तो बनाएको नि हेर्छु भने
बनाएन नि यिनीहरूले, भ्याएनन् होला।
नयाँ अलिअलि गरिसक्यो होला नि त। कस्तो बाइक कान्छा हो?
अँ होला।
अर्कै कलर छ त्यहाँ, मेहेन्दी कलरको। ए यो मेवा टिप त दुइटा, यो मेवा
त्यो त के हो कि फुल लगाएको चाहिँ
मेवा निकाल, ऊ त्यो माथिको
किनकि त्यो खुर्सानी खाऊ बरु।
निकाल न। हट, यो खुर्सानी त कहिले बाह्रमासे हो कि हो? पहिला नि त्यस्तै थियो, मैले टिपेर लगेको। अहिले यहाँ त फट्टा चेप्टो चेप्टो रहेछ, कहाँ ल्यायो त?
बाबै नि
कुखुरा हेर्न यस्तो कुखुरा कति धेरै यहाँ त धेरै छ त।
ठिक गरेको छैन कि यिनीहरूले।
सङ्गमले गर्ने जिम यहाँ यस्तो फालेछ यार, लर गर्नुपर्छ क्या।
घामले हो यो पनि।
यहाँ त के घाम भयो होला त्यति? फट्टा हालेको छ नि त पुरा बाक्लो घप घप।
5, 6, 7, 8, 9।
त्यो ठुलो रहेछ कुखुरा। बोला नि दिदीलाई, चिया पिउनु होला नि।
ढोका झ्याल ड्याममै लगाएको। फोन लाई।
खोइ बाजे बजार बोला, बाजे बजार बोला त।
ए
यहाँ के अरे सरकारी कर्मचारी आएको छ भन्नु,
अनुगमन गर्नु
अनुगमन गर्न आएको छ भन्नु।
त्यहाँ हाल्यो होला नि क्या, चल्ला नि। कस्तो काम बाबु
यहाँ त शीतल छ क्या यार, कहिले हालेको यो? तलको अर्को खोर छ नि पुरा, त्यसमा पनि जाली हाल्नु हुने नि त्यो खोरमा क्या।
ठुलोमा।
अँ के यस्तो यार,
60 वर्ष पुगिसक्यो, अझै पनि जिम गरेर जवानी हुन्छु भन्ने सोच छ मान्छेको।
कौन है ये लोग? कहां से आते हैं ये?
त्यहाँ एक पाटी भात मान्छे भात कहाँ खान्छु मैले, अलिअलि खान्छु भात त। दुब्ला खत्तम भइसक्यो।
ल यहाँ चाहिँ नि कुखुरा फारम जस्तै छ साथीहरू, हेर्नुहोस्। लिचीको बुट्टा छ एकदम राम्रो।
कुखुरा फारम होइन क्या यो, परेसो बारीमा अर्ग्यानिक कुखुरा पालेको हो।
अनि त्यसपछि
यो के हो यो लिची आँप हो?
अर्ग्यानिक कुखुरा, लोकल कुखुरा नि छ। हजुरहरूलाई चाहिएमा सम्पर्क गर्नुहोला।
कुखुरा चाहियो भने यहाँ देवबहादुर राणा
प्रतिमा राणा अरू देवबहादुर गुरुङ अरू प्रतिमा राणा अरू देवबहादुर गुरुङ अरू देवबहादुर राणाको घरमा
कोइलर कुखुरा,
कोइलर लगायत अरू लोकल पनि पाइन्छ, सम्पर्क गर्नुहोला।
कोइलर मात्रै
लोकल ऊ अगाडि छ।
लोकल छ र यहाँ।
योहरू फेरि कोइलर हो है, एकदम 5 केजीको भाले छ। ल हेर्न सक्नुहुन्छ साथीहरू, हेर्नुहोस् त यति राम्रो भालेहरू छ। घोप्टायो कि बरु म त हेर्दैन।
अलिकति यहाँ कुखुरा खोर बनाउँदा बनाउँदा फट्टा नपुगेर आएको लिन।
के को टिका लगाएको?
यही त्यहाँ मन्दिर गएर आएको तिमीलाई।
टिका लगाएको लगाएको छैन घरमा हेर आज त।
के अरे परबाट ल्याएको दाईकोबाट भनेको हो? पुरानो फर्ता राखेन नि त्यही होला नि। कसरी लिनुभयो?
हिसाब किताबै भएन त्यो त, अब पछि खोर बनाएपछि बल्ल त्यो पछि थाहा हुन्छ फेरि हो कि
कति डोरेछन् माथि
अब पल्ला बनाउला,
बल्ल?
पल्ला बनाउनु लाग्छ। के गर्ने कि चना बनाएको छु कि अलिकति खानु हिँड्नु।
चना चनाले त खतम बनाउँछ पाइन्छ।
पाइसलाई
अर्ग्यानिक केरा हेर न यहाँ पाकेको बुट्टामा
कसले ल्याएको के यस्तो?
होइन,
आज पाकेर चाहिँ काटेको बिहान यहीँ त।
बुट्टामै पाकेको हेर।
मिस्त्री नास्ता पानी ओहो।
मिस्त्रीले नास्ता पानी हुँदैछ।
यो अहिले लगाइसकेको?
नै, यो त पुरानै हो, पुरानै हो यो।
यो होइन लगाउने हो कि त कपड मात्रै हो?
हामीले कपड मात्रै हो।
कस्तो बनाउनु लाग्छ? हाम्रो जस्तै, हाम्रो घरमा जस्तै कलर त्यही हो।
कलर खै अर्को।
हो।
कलर कस्तो अब त्यो गर्नुभएको छ, हामीलाई थाहा छैन कलर गर्नु।
त्यही ऊ फर्माइका हो, फर्माइका हो यो। फर्माइका राम्रो हुन्छ, सनमाइका हुन्छ।
अब यो सिसा फेरि फालिदिने।
त्यही त मैले भनेको, अब यो सिसाभन्दा अर्को हाल्दा राम्रो होला, यो पुरानो पुरानै हुन्छ भनेको।
कुन सिसा?
सिसा किन?
सार्ने चाहिँ यो सार्ने देखेर म अघि छैन यो बाहिर।
मिस्त्री लगाउने एक हप्ता लाउँछ?
लाउनु भएन।
एक हप्ता लाग्छ। ए, तिमीले त्यो हाम्रो घरमा त्यो कुखुरा फर्ला उ गरे त्यो निस्क्यो त।
यो किन भट्टाएको दिदी?
यो भत्काएको होइन, ऊ यो यहीँ थियो के अरे, यो टाइट पसिना गएको क्या।
के थियो त्यहाँ?
उफ, यो बाहिरको ल्याएको निकालेर।
तपाईँले यो यता किन घुमाएको होला हुन त?
यो ढिक्का।
भेट्दाखेरि भाइहरूले अस्ति न भने अब यहाँ सर्ट
हँ?
काटेर।
काटेर सो हुने कि भयो यस्तो।
त्यता राखेको सामान।
यो मोबाइल हो यो?
बाबा घरले।
कहाँबाट ल्याएछ मोबाइल यार? जा खै केरा अब एक्लै खाएको छु क्या? रिसा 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 रिसा, आऊ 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 रिसा, हेलो भन, हेलो हेलो बाजे, हेलो ल।
तू इतना खूबसूरत